84मा यी पार्टीहरू जो अहिले नेपालको राजनीतिमा सक्रिय छन् अथवा प्रभावी छन्, त ती पार्टीहरूको रिलेभेन्स, औचित्यमाथि ठुलो प्रश्न पो खडा हुन्छ कि भन्ने कुरा पनि आइरहेको छ। अब पहिला कुरा त राजनीतिमा नयाँ केलाई भन्ने भन्ने कुरामा हामी एकदम स्पष्ट हुनुपर्छ। यो समाज, सिङ्गो मानव समाज कुनै समय दास मालिकहरूले यसको अगुवाई गर्थे। अर्को एउटा खण्डमा, एउटा कालमा आएर चाहिँ सामन्तहरूले, राजा महाराजाहरूले यसको नेतृत्व गरे। र अहिले चाहिँ संसारभरि नै पुँजीपति वर्गले यसको नेतृत्व गरिराखेका छ। र पुँजीवादभित्रै के देखियो भने, एकदमै स्पष्ट हुनुपर्ने कुरा के छ भने, पुँजीवादभन्दा अगाडिको व्यवस्था चाहिँ सामन्तवाद थियो भनेर पनि पुँजीवादले चिन्हित गर्यो र पुँजीवादको विकल्पको रूपमा समाजवाद भन्ने व्यवस्था आउँछ भन्ने परिकल्पना पनि पुँजीवादी कालमा नै गरियो। त त्यसो हुनाले अब यस हिसाबले हेर्दाखेरि सबभन्दा नवीनतम राजनीति के हो त भन्दाखेरि मजदुर किसानको नेतृत्वमा चल्ने राज्य व्यवस्था, त्यो सबभन्दा नयाँ हो। त्यसैले नयाँ भनेर अरू क्रिम पाउडर लगाएका अथवा अरू हिसाबले नयाँको राजनीतिमा खासै अर्थ रहँदैन। नयाँ भनेको विचारले नयाँ हुन्छ र त्यो नयाँ विचार भनेको नयाँ नेतृत्व, नयाँ अगुवा। यसलाई फेरि म स्पष्ट गरौँ कि अब समाजको नेतृत्व सामन्त या पुँजीपतिले गर्न सक्दैन। अब समाजको नेतृत्व चाहिँ मजदुर, किसान, श्रमजीवी जनताले गर्छन्। त त्यो विचार लिएर जो जान्छ त त्यो चाहिँ नयाँ हुन्छ।